तहको निर्वाचनमा राजनीतिक दलै थिएन। त्यो बेलासम्म राजपाको कुनै पनि किसिमको एक्जिस्टेन्स थिएन।
अहिले हामी 16 नम्बर वडा नवनिर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठ विजय रैलीमा हामी सुरु गरिसकेका छौँ र अहिले हामी
तर छोटो समयमा पनि स्थानीय निर्वाचनमा केन्द्रको निर्वाचनमा 21 सिट
अघि 2000 कति पुगेको थियो, फेरि कट भएर फेरि हाले,
त्यो अहिले 2.5 कति पुगिरहेको
मोबाइलै अफ भइदियो क्या। साथीहरू, अहिले हामी विजय रैली घर दैलो कार्यक्रम हाम्रो सुरु भइसकेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 16 नम्बर वडा कार्यालय प्रदेश कार्यालयबाट हामी विजय रैली सुरु गरिसकेका छौँ र सम्पूर्ण 16 नम्बर वडा निवासी दाजुभाइ, आमा बुबा, दिदी बहिनीहरूलाई धन्यवाद दिँदै हामी अहिले तपाईँहरू सबैको घरमा आँगनमा हामी टेक्नेछौँ र हाम्रो पहिलो धन्यवाद कार्यक्रम यहीँबाट अलिकति अगाडि गएर हाम्रो केन्द्रीय कार्यालयमा गएर रोजिना श्रेष्ठले घन्टी बजाएर चाहिँ यो र्यालीको प्रारम्भ गर्नुहुनेछ। जाने।
यसै बिचमा रासोपाले दार्जिलिङ भएको छ र रासोपाले चुनौती थपिएको छ। पहिलो पटक छोटो समयका लागि अब 2 वर्ष मात्रै कार्यकाल रहन्छ, कसरी अगाडि बढाउँछ रासोपाले भन्ने विषय सर्वाधिक।
साथीहरू बाइक अलिअलि मिलाइदिउँ न।
ए अब धेरै स्पिड कुद्दैन गाडी, भइहाल्छ।
हाम्रो विजय रैली सुरु भइसकेको छ र फेरि पनि म 16 नम्बर वडा निवासी सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरूलाई धन्यवाद दिन चाहन्छु। भारी बहुमतका साथ हजुरहरूले विश्वास गरेर रोजिना श्रेष्ठलाई जिताउनु भएको छ र विश्वास दिलाउन चाहन्छु र उहाँले पनि भन्नुभएको छ यो वडालाई म समृद्ध बनाउँछु, सुशासनमा लैजान्छु भनेर उहाँले पनि बाचा गर्नुभएको छ र अहिले हामीले उहाँलाई बधाई दिँदैछौँ। तर उहाँले काम गरेर काम गरिसकेपछि मलाई बधाई दिनु भन्नुभएको छ र उहाँको यो शब्दप्रति
तपाईँले सोचे भन्दा राम्रो हो क्या।
पक्कै पनि मलाई लगायत यो सुन्ने साथीहरूलाई
म यहीँ छु सर, सर म यहीँ छु। म गरिदिन्छु। लेख्नु है, क्याप्सन लेख्नु है, लाइभसम्म गरिदिइहाल्छु।
अहिले हाम्रो वडा कार्यालय प्रदेश कार्यालयबाट शुभकामना आदान प्रदान घर दैलो कार्यक्रम सुरु भइसकेको छ। हामी सम्पूर्ण 16 नम्बर वडा निवासी आमा बुबा दाजुभाइहरूको घर आँगनमा पुग्नेछौँ र धन्यवाद दिनेछौँ। ओहो, के हो यो? थेक्दैन है, यो त थेक्दैन। बढी बढी धेरै नउभिनु ल,
साधन दाइ र मलाई मात्र ठिक्क रहेछ होइन?
उभिन नदिने अरूलाई। उत्साहपूर्वक उत्साहजनक साथीहरू सहभागी हुनुभएको छ। हाम्रो घर दैलो शुभकामना आदान प्रदान कार्यक्रम सुरु भइसकेको छ।
यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 16ले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दोस्रो पटक विश्वास गरेको देख्न सकिन्छ।
धन्यवाद।
हामीले उम्मेद्वार रोजिना श्रेष्ठलाई अत्याधिक बहुमतले विजय गराइदिनु भएको सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुरहरूले हेर्न सक्नुहुनेछ, 16 नम्बर वडा निवासी आमा बुवा दाजुभाइहरूले हामीलाई हात हल्लाएर धन्यवाद दिनुभएको छ, हामीलाई अभिनन्दन गर्नुभएको छ। हामीलाई उहाँले मतदान गरेपछि खुसी हुनुभएको छ। उहाँले मतदान गरेको व्यक्तिले जितिसकेपछि आशा एउटा पलाएको छ, मुस्कान उहाँको ओठहरूमा, उहाँहरूको ओठहरूमा पलाएको छ।
यहाँ देख्न सक्नुहुन्छ हाम्रा
हजुरहरूले हेर्न सक्नुहुन्छ, हजुरहरूले हेर्दै हुनुहुन्छ, हाँसेर स्वागत गर्नुभएको छ। यो मलाई ठ्याक्कै पहिलो दिनको याद आयो, जसरी हामीले भोट माग्ने क्रममा हामी घर दैलो गर्दैथ्यौँ, त्यसै गरी नै उहाँहरूले हामीलाई मन्द मुस्कानका साथ हात हल्लाएर जसरी अभिनन्दन गर्नुभएको थियो, अहिले जितिसकेपछि पनि हामी घर दैलो कार्यक्रममा गइरहँदा हामीलाई त्यसरी नै उहाँहरूले चाहिँ हात हल्लाएर खुसी व्यक्त गर्नुभएको छ। पक्कै पनि उहाँले मतदान गरेको व्यक्तिले जितेको यो संकेत हो। र अहिले हामी रासोपाको केन्द्रीय कार्यालयतर्फ जाँदैछौँ। त्यहाँ नवनिर्वाचित वडाध्यक्ष 16 नम्बर काठमाडौँका वडाध्यक्ष रोजिना श्रेष्ठले घन्टी बजाएर त्यहाँबाट चाहिँ यो घर दैलो कार्यक्रम शुभारम्भ गर्नुहुनेछ।
यतिखेर हामी पार्टी केन्द्रीय कार्यालयतर्फ जाँदैछौँ र
देख्नुहुन्छ हजुरहरूले, उहाँहरूले सबैजना अहिले माथि घरबाट बाहिर निस्किसक्नु भएको छ र खुसी व्यक्त गर्दै हुनुहुन्छ।
फेरि हामी हिजोसम्म तपाईँहरूका घर दैलोमा मत माग्नका लागि आएका थियौँ। यतिखेर हामी तपाईँहरूको यो विश्वासलाई धन्यवाद दिन आइरहेका छौँ। अब हामीलाई तपाईँहरूले हिजोसम्म हामीले तपाईँहरूसँग मत मागेका थियौँ, तपाईँहरूले जुन विश्वास दिनुभएको छ त्यो विश्वासलाई सिद्ध गर्नु छ, त्यो हाम्रो जिम्मेवारी छ।
खुसीको हाँसो,
हामीले
जितको हाँसो, आफूले खोजेको व्यक्तिले जित्दा त्यो हाँसो
रासोपाले स्थानीय निर्वाचन कमिसनले हामीलाई हाम्रा योजनाहरू कार्यान्वयन
यहाँका 16 नम्बर वडाका स्थानीयहरूले।
तपाईँहरूका गुनासाहरू पुरा गर्नका लागि हाम्रो सहज हुनेछ।
ल दिदी धन्यवाद, धन्यवाद, धन्यवाद दिदी, धन्यवाद। हजुरहरूले हेर्न सक्नुहुनेछ, हामीलाई यसरी स्वागत पनि गर्नुभएको छ। उहाँ पक्कै पनि उहाँहरूले भरोसा गरेर घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ र पक्कै पनि 16 नम्बर वडा नवनिर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठजीले जो चाहिँ घन्टी भाग चुनाव चिन्ह लिएर जित्नुभएको छ, उहाँको आशा भरोसालाई टुट्न दिनुहुने छैन।
यतिखेर हामी पार्टी कार्यालय आइपुगेका छौँ, केन्द्रीय कार्यालय सहमति। हामी तपाईँहरूका घर दैलोमा आउँदा जुन तपाईँहरूले आत्मीयताका साथ स्वागत गर्नुहुन्छ त्यो पनि
अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय झन्डै झन्डै पुगिसकेका छौँ।
आत्मबल रहनेछ।
काठमाडौँमा पहिलो महिला वडाध्यक्ष हामीले पाएका छौँ।
हामी हाम्रो पार्टी कार्यालय आइपुगेका छौँ। हामी चौतर्फी राजनीतिक घेराबन्दीमा पर्दै गर्दा यो जितले हामीलाई थप ऊर्जा दिँदछ। जनताको जुन विश्वास
हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आइसकेका छौँ। होइन, ठिक छ, बाहिरै ठिक छ, बाहिर निकाल्नु हुन्छ, बाहिर ठिक छ। र यतिखेर हामी रासोपा केन्द्रीय कार्यालय पुगिसकेका छौँ। हाम्रो नवनिर्वाचित, ओहो
के हो यो जितै हो त? धेरै धेरै बधाई छ,
ल धन्यवाद,
धेरै धेरै बधाई छ है ल हामीलाई।
ल एकदम ल thank you, ल thank you, thank you so much, हजुरलाई पनि बधाई। र पार्टी उपसभापति हामीमा असीम शाहज्यू पनि आइसक्नु भएछ, मान्यज्यू। हामी अहिले पार्टी कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय आइसकेका छौँ।
घन्टीघरबाट चाहिँ हाम्रो यो धन्यवाद र्याली।
यहाँबाट यो हाम्रो पार्टी कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट घन्टी बजाएर रोजिना श्रेष्ठ जो कि नवनिर्वाचित वडाध्यक्ष हुनुहुन्छ काठमाडौँ 16 को, उहाँले घन्टी बजाएर यहाँबाट शुभ साहित्य शुभ संकेत गरेर यहाँबाट निस्किनुहुनेछ। शुभ साहित्य बिहानको यो जित कसको जनताको भन्दै अहिले यहाँ नाराबाजी भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा। पक्कै पनि यो जित जनताको हो, 16 नम्बर वडा निवासी आमा बुबा दाजुभाइ दिदीबहिनीको हो। अहिले नेपालको झन्डा छातीमा राखेर कानमा बोकेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू सदस्यहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आइसकेका छन्। विजय रैली शुभारम्भ भइसकेको छ यहाँबाट घन्टी बजाएर।
साथीहरू।
आहा, ग्रुप फोटो। यहाँ बस्नु पर्यो, एकछिन बस्नु पर्यो, बस्नु पर्यो, बस्नु पर्यो।
Sorry sorry sorry, अलि वाइड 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 वाइड। धन्यवाद। कार्यक्रम घर दैलो कार्यक्रम अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट हामी अब निस्किसकेका छौँ। हामी 16 नम्बर वडा निवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको घर घरमा पुगेर उहाँहरूलाई धन्यवाद दिनेछौँ। उहाँहरूले आफ्नो अमूल्य मत दिएर विश्वास गरेर हामीलाई जिताउनु भएको छ।
त्यसमा गइसक्यो, त्यही गाडीमा गइसक्यो।
अलि उता, अलि उता, त्यो झन्डा अलि उता गरौँ त।
दर्शकवृन्द, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले नगर निर्वाचित वडा अध्यक्षका उहाँ आफ्नो पार्टीको केन्द्रीय कार्यालयबाट र्यालीको लागि निस्कनु भएको छ। उहाँसँग रासोपाका माननीयहरू, रासोपाका नेताहरू गाडीमा सँगै हुनुहुन्छ।
ए नबसाल्नु, अर्को नबसाल्नु, त्यो जान्छ।
यतिखेर रासोपाका नेताहरू अब रासोपाका नेताहरू धन्यवाद दिनका लागि घर घरमा पुग्ने तयारीका साथ अगाडि बढिरहेको दृश्यहरू राष्ट्रिय स्वतन्त्र पार्टीले
सम्पूर्ण साथीहरूलाई म अब बिदा भन्दै यो अब हामी घर दैलो कार्यक्रम सुरु गरेका छौँ। धन्यवाद स्वरूप घर दैलो कार्यक्रम अब राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट, यो हाम्रो केन्द्रीय कार्यालय यहाँबाट सुरु भइसकेको छ र म अब यो लाइभबाट बिदा पनि माग्न चाहन्छु।
हामी यतिखेर काठमाडौँ 16को विजय र्याली लाइभलाई सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
एकछिन पहर।
यतिखेर रासोपाले 16 जितेपछि भने देशका 41 स्थानमा धेरै
गाडी छ अगाडि, झन्डा
नयाँ सन्देश दिनुहुनेछ।
रासोपाको र नेपाल झन्डा एक एउटा साइडमा राखेको।
यो यहाँ रासोपाका माननीयहरू निर्वाचित उम्मेद्वारसँग यहाँ माननीय रासोपा नेताहरू
पक्कै पनि यो जित जनताको हो। यो जित 16 नम्बर वडा निवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको हो। हात हल्लाएर हामीलाई धन्यवाद दिनुभएको छ। उहाँले हात हल्लाएर विश्वास गर्नुभएको छ।
यहाँ रासपाकी नेत्रीले जितिसकेपछि देख्न सकिन्छ।
उहाँको यो हाँसोले सिधै अनुमान लगाउन सकिन्छ कि उहाँले चुनेको व्यक्तिले जित्नु भएको छ, उहाँले रोजेको व्यक्तिले जित्नु भएको छ, उहाँले आशा गरेको व्यक्तिले जित्नु भएको छ। हामीलाई हात हल्लाएर धन्यवाद दिनुभएको छ, आशा गर्नुभएको छ हामीबाट।
स्वतन्त्र
पक्कै पनि हामीले त्यो आशा भरोसालाई टुट्न दिने छैनौँ। हाम्रा नवनिर्वाचित वडाध्यक्षले पनि अघि पनि भनिसक्नु भएको छ, म त्यो आशा भरोसालाई टुट्न दिन्न, म 16 नम्बर वडालाई उत्कृष्ट वडा बनाउँछु भनेर अघि भनिसक्नु भएको छ, बाचा गरिसक्नु भएको छ।
राष्ट्रिय सभापति हुनुहुन्छ, उहाँलाई केही बेरमै फेरि चितवन जाने कार्यतालिका रहे तापनि यो पार्टीले पछिल्लो समय जुन परिस्थितिबाट गुज्रिरहेको छ, यो बेला यो
हामी जहाँ जहाँबाट गुज्रिरहेको छौँ, गइरहेको छौँ, त्यहाँबाट हामीलाई हात हल्लाएर मिठो मुस्कानका साथ हामीलाई स्वागत गर्नुभएको छ।
लिएर जान्छु भनेर
त्यसको अर्थ उहाँले रोजेको व्यक्ति उहाँले पाउनु भएको छ, उहाँले मतको अधिकारको प्रयोग गरेको व्यक्ति उहाँले पाउनु भएको छ, केही आशा गरेको व्यक्ति पाउनु भएको छ।
तपाईँको फोन त बनाइदिनु त बजिरहेको। हेलो सर, यार हाम्रो पनि त अनुहार त हो त यार, रसिलो छैन आफ्नो ठाउँमा त, खिच्न त खिच्छ न साथी हो होइन? यो हो नि त भाइ, होइन लाइन दिनु पर्यो नि यार।
हो त। ओहो, ल ल ल, हाँसेर हात हल्लाएर हामीलाई स्वागत गर्नुभएको छ घरदैलो कार्यक्रममा, धन्यवाद ज्ञापन कार्यक्रममा।
जसै यतिखेर हामी देख्न सक्छौँ काठमाँड़ौ १६मा। नमस्ते नमस्ते।
हजुरहरूले हेर्न सक्नुहुनेछ। ल दिदी, धन्यवाद धन्यवाद धन्यवाद
त्यो फोन आएपछि एकछिनमा रिकनेक्ट भन्छ क्या सर। यहाँ पार्टी कार्यालय मेरोबाट निक्ल्यो र्याली। निक्ल्यो, यहाँबाट र्याली निक्लिँदैछ उहाँ। अब कता जान्छ यहाँ देख्नुहुन्छ मजाले पार्टी कार्यालयकै लाइन बालाजुमा छ अहिले। यस्तो न अब यहाँ र्याली कहाँ र्याली छ बाइक र्याली।
धन्यवाद। के भयो अरे?
यो जिन्दगी नचाहिने कुरै गरेर साले आधी उधी होइन। यहाँ पुल पनि छ।
रासपाको चुनावी र्यालीमा डे वानदेखि सँगै भएको मान्छे हो नि, थाहा छ?
त्यही भएर त डे टूमा पनि त्यो सिजनलाई डे वान भन्दा डे टूमा उहाँ आफै हुनु भएन।
प्रहरी कहाँ गयो? मैले देखिनँ किन प्रहरी? प्रहरी किन देखिनँ?
अहिले हामी काठमाडौँ 16 नम्बर वडा भर्खरै नवनिर्वाचित वडा अध्यक्ष घण्टी चुनाव चिन्ह बोकेर नवनिर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठको धन्यवाद ज्ञापन कार्यक्रममा घर दैलो कार्यक्रममा छौँ।
प्रहरी त्यसै हुन्छ।
हामीलाई हात हल्लाएर मिठो मुस्कानका साथ हामीलाई स्वागत गर्नुभएको छ। घर दैलो कार्यक्रममा हामी गइरहँदा धन्यवाद ज्ञापन गर्न गइरहँदा 16 नम्बर वडा निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले
यो उभिने भन्दा पनि यता यता बसाइतिर पो लाग्नुपर्छ। धन्यवाद हुने हो।
धेरै धेरै धन्यवाद।
उहाँ उता उता
सम्पूर्ण 16 नम्बर वडा निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले विश्वास गरेर परिवर्तन खोज्नु भएको छ र पक्कै पनि हामीले त्यो विश्वासलाई टुट्न दिने छैनौँ। हामीले अघि रोजिना श्रेष्ठजीले भनिसक्नुभयो, नवनिर्वाचित वडा अध्यक्षज्यूले भनिसक्नुभयो, 16 नम्बर वडा काठमाडौँ 16 नम्बर वडामा पहिलो महिला नेतृत्व आउनुभएको छ, वडा सभापति चयन हुनुभएको छ। उहाँले अघि भनिसक्नु भएको छ काठमाडौँ 16लाई म उत्कृष्ट वडा बनाउँछु भनेर वाचा गरिसक्नु भएको छ र फेरि पनि म उहाँको तर्फबाट र मेरो आफ्नै तर्फबाट हजुरहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूले गरेको अमूल्य मतको सदुपयोग हुनेछ। हजुरहरूले गरेको मत लगानी गरेको त्यसको तपाईँले लगानीको फल पनि पाउनुहुनेछ। फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस लाइभ मार्फत जति साथीहरूले सुनिरहनु भएको छ 16 नम्बर वडा निवासीका र देश विदेशबाट सहयोग गर्नुहुने पनि सम्पूर्ण घन्टी मित्र साथीहरू र रासपालाई माया गर्ने साथीहरू र केही परिवर्तन चाहनुहुन्छ, फरक दल भए पनि फरक विचार भए पनि केही परिवर्तन हुनुपर्छ र केही परिवर्तन चाहनुहुने सम्पूर्ण साथीहरूलाई म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सम्पूर्ण मतदाता दिदीबहिनी, दाजुभाइ, आमा बुवा दिदीबहिनीहरूमा हामी आज धन्यवाद र्यालीमा अगाडि बढेका छौँ।
कसले हाल्थ्यो? कहाँबाट आयो? ए
रुट कता कता भनेको थियो? तिमीलाई भने होइन, तिमीलाई भने होइन, यहाँबाट भित्र जाने रुट थाहा भएको मान्छे बस्नु।
तपाईँ बाहिर आउनु त, शशीलाई शशी दौडाएर ल्याउनु। ल ल म गएँ। ल शशीलाई ती भाषण गर भन्नु।
फेरि कनेक्ट हुन्छ क्या।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा।
हामी अहिले साथीहरू 16 नम्बर वडा
हामी चाहिँ र्याली हिँडे जस्तो हुँदो रहेछ क्या।
सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन घर दैलो कार्यक्रममा छौँ। हामी धन्यवाद दिन गइरहेका छौँ। उहाँहरूको घर घरमा पुगेर हामीले धन्यवाद दिएका छौँ। उहाँहरूले हामीमाथि मत गरेर लगानी गर्नुभएको छ, विश्वास गरेर मतको लगानी गर्नुभएको छ। त्यो मतको लगानीलाई हामीले खेर जान दिने छैनौँ।
ओ दाइ रोक्नु पर्यो रे।
हो, त्यो पछाडि चाहियो, बाइकलाई पछाडि,
एउटा गाडी यहाँ साइडमा आउँछ,
बाइकलाई पछाडि, बाइक अगाडि जानुहोस्। एकजना शशीजीलाई लैजानु न, शशीजीलाई,
शशीको गाडी अगाडि नै के
शशीजीको गाडी अगाडि। हात हल्लाएर हामीलाई धन्यवाद दिनुभएको छ। धन्यवाद दाजु। हस्, thank you so much, thank you.
हामीलाई घरबाट बाहिर निस्केर माथि आँगनमा माथि छतमा निस्केर हामीलाई मिठो मुस्कानका साथ हात हल्लाउँदै स्वागत गर्नुभएको छ। यो पक्कै पनि उहाँहरूले हामीप्रति गरेको विश्वास हो। उहाँको मुस्कानले बताउँछ, उहाँको मुस्कानले भन्छ कि उहाँले रोजेको व्यक्तिले, उहाँले मत हालेको व्यक्तिले जित हासिल गरेको भन्ने उहाँको मुस्कानले भन्छ, उहाँको त्यो अभिवादनले भन्छ। ससिला बोलाउनु, सशिला।
पहिलो पटक वडा अध्यक्ष जस्तो गरिनलाई यहाँले जुन जिम्मेवारी उठाउनु भएको छ, यो जिम्मेवारीलाई थप जिम्मेवारीपूर्वक पुरा गर्ने बाचासहित, थप जिम्मेवारीपूर्वक पुरा गर्ने बाचासहित यहाँहरूको मनमा बसेर, यहाँहरूको घर घर आँगनमा बसेर आदरणीय 16 वडावासी
पावर ब्याङ्क छ, पावर ब्याङ्क, पावर ब्याङ्क फेरि चार्ज सक्यो यार।
के फेरि फोनको क्या छ दाइ? यो दाइ 24 घन्टा 7 चौबिस तारा हुन्छ यार। अब यसो गर्नु पर्यो।
अहिले हामी धन्यवाद आदान प्रदानको क्रममा छौँ। 16 नम्बर वडामा घर दैलोमा छौँ र म अहिले मेरो लाइभलाई यहीँ एन्ड गर्न चाहेँ, समाप्त गर्न चाहेँ, थोरै मेरो काम परेकोले, र फेरि म पुनः यहाँहरूसँग जोड्नेछु भन्दै वाचा गर्दै म अहिले मेरो लाइभलाई अहिले समाप्त गर्दैछु। र फेरि पनि सम्पूर्ण लाइभ हेरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद र 16 नम्बर वडा निवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीलाई फेरि पनि धन्यवाद र देश विदेशबाट सहयोग गर्ने हुने सम्पूर्ण न्यायप्रेमी घन्टी मित्र सदस्य र परिवर्तन प्रेमी साथीहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै म मेरो लाइभलाई अहिले यहाँ अन्त्य गर्न गइरहेको छु र फेरि पुनः म लाइभमा जोडिनेछु भन्ने बाचा गर्दै म अन्त्य गर्न गइरहेको छु। हस्, धन्यवाद, हामी फेरि भेट्नेछौँ।